विशेष गरिकन आज यो नयाँ वर्षको पनि यहाँहरूलाई शुभकामना होस्। परमेश्वरले यहाँहरूको सम्पूर्ण सेवकाईमा सुख, स्वास्थ्य, समृद्ध निरन्तर रहेको होस् यहाँहरूलाई। र मलाई आज यो प्रशिक्षण कार्यक्रम यो अहिले आज यो नयाँ वर्षमा गर्ने कि नगर्ने भन्ने कुरा हुँदा होइन गरौँ, हामीलाई अरू कुराभन्दा यतिखेरको आवश्यकता यो देशमा हामीले शान्ति स्थापना गर्नु छ, यो देशमा हामी चाहिँ समृद्ध नेपाल निर्माण गर्नु छ, यो देशमा रहेका सबै विभेदहरूको अन्त गर्नु छ, यो देशमा सबैको धार्मिक सांस्कृतिक अधिकारलाई सुनिश्चित गर्नु छ। यो अवस्थामा हामी कुनै पनि एउटा कुरामा अल्मलिनु हुन्न भन्ने जुन खालको कमिटीबाट सल्लाह सुझाव आयो, मलाई खुसी लाग्यो, ल आज राखौँ भनेर चाहिँ हामीले चाहिँ यो कार्यक्रम राख्यौँ। र आउँदै गर्दा पनि बाटोमा मैले श्रीमती मेरो नानीहरू गाडीमा लिएर आएँ। अनि मैले धेरै मान्छेहरू हेरेँ, कोही उता कुदेको, कोही उता कुदेको, कोही उता कुदेको, कोही पनि जाने कहाँ जाने भन्ने कुरो टुङ्गै देखिनँ उहाँहरूको के। अनि मैले श्रीमतीलाई भने हामीले बेलैमा बुद्धि पुर्याएर पार्टीमा लागेछौँ र हामी जाने गन्तव्य निश्चित भयो नि त, नत्र हामी पनि त्यस्तै भौतारिन्थ्यौँ आज, त्यस्तै कता जाउँ कता हुन्थ्यो, आखिर जहाँ गएर पनि केही हुने त रहेको थियो होइन नि त। बढी गए चिडियाखाना जाने, बढी गए डाँडातिर गएर चिउरा र मासु खाने, त्यति त थियो। आज तपाईँ र म यो देशलाई, यो देशमा शान्ति स्थापना गर्न सम्पूर्ण अल्पसङ्ख्यकहरूको अधिकारको पक्षमा हामी आज उभिएका छौँ। र जुन एउटा अहिले देशमा पूर्वदेखि पश्चिमसम्म एउटा नयाँ उत्साह छाएको छ। हिजो मात्रै हामी चाहिँ पूर्व हामी गयौँ, हाम्रो धेरै ठुलो टिम पूर्व गयो, हाम्रो उपमहासचिव अनि सचिव लगायतका केन्द्रीय पदाधिकारीज्यूहरूको टोली। पूर्वमा हामीले जम्मा जम्मी 2 दिन खबर गऱ्यौँ। आइतबार हामीले चाहिँ जाने निर्णय गऱ्यौँ, सोमबार हामीले खबर गऱ्यौँ, मङ्गलबार हामी चाहिँ हिँड्यौँ, बुधबार कार्यक्रम गर्दाखेरि हामीले त्यहाँ चाहिँ धेरै लिडरहरू चाहिँ त्यहाँ सहभागी हुनुभयो। जम्मा 3टा दिनमा खबर गर्दा हामीले त्यत्रा मान्छे उपस्थिति गरेर त्यति उत्साह उहाँहरूमा छाएको रहेछ भने हामीले अलिकति चाहिँ अलि बढी प्रचार प्रचार गरेर अलि तयारीको साथ गऱ्यौँ भने धेरै ठुलो काम गर्नलाई हामी चाहिँ सक्छौँ। र धेरै पार्टीहरू छन् नेपालमा, अनि पार्टीहरू त धेरै छन्, किन सामाजिक एकता पार्टी नै भन्ने प्रश्न आम नेपालीको एउटा जिज्ञासा हुनसक्छ, सबै हाम्रा मण्डली पास्टर अगुवाज्यूहरूको जिज्ञासा हुनसक्छ। र मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा के छ भन्दा नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि निरन्तर हामीले 28औँ वर्ष 25औँ वर्ष निरन्तर हामीले लागिरह्यौँ, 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 लागिरह्यौँ र तर पनि हाम्रो परिश्रम चाहिँ के रहेछ भन्दा गलत ठाउँमा रहेछ। हामीले के गरिरहेका रहेछौँ भन्दाखेरि चाहिँ रोपेका रहेछौँ चाहिँ टिमुरको बोट, अनि फलको आश चाहिँ अङ्गुरको गरिरहेको रहेछौँ क्या। अनि टिमुर रोपेर यो वर्ष त अङ्गुर फल्छ भन्यो, हात थापेर बस्यो, अर्को वर्ष त अङ्गुर फल्छ भन्यो, अनि खाइ हेऱ्यो मुख त परर गर्छ, कहिल्यै पनि स्वाद बदलिँदैन। भनेको कुरा के हो भन्दाखेरि आज 30 लाख हामी नेपाली क्रिस्चियन समुदायहरू छौँ। जम्मा यो देश कति लाखले चलाउँदो रहेछ भन्दा 22-23 लाखले चाहिँ देश चलाउँदो रहेछ। ज्ञापन पत्र, अनि हामी चाहिँ तपाईँको चाहिँ भोट दिने, अनि हाम्रो नेता बनाएर पठाउने, अनि ज्ञापन पत्र बोकेर हामी चाहिँ फेरि लौ न हजुर हामीलाई एउटा क्रिसमसको छुट्टी दिइदिनु पर्यो, हामीलाई एउटा इस्टरको छुट्टी दिइदिनु पर्यो, हाम्रो प्रार्थना गर्ने ठाउँलाई चाहिँ स्वतन्त्र गुठी बनाइदिनु पर्यो, हामीलाई एउटा क्रिस्चियन आयोग भने नि बनाइदिनु पर्यो, मृत्यु संस्कार दिनु पर्यो।
अनि हामी चाहिँ के गर्दा रहेछौँ भने हामी नै भोट दिने, हामी नै तपाईँको चाहिँ नेता बनाएर पठाउने, अनि हामी नै उहाँहरूलाई गएर जिउ हजुरी गर्ने रहेछौँ। त्यो अनि हामी भन्दा रहेछौँ के भन्दाखेरि यो पार्टीलाई जितायो भने चाहिँ अब यो वर्ष हुन्छ भन्यो, त्यो पार्टीलाई जिताउँदाखेरि हुन्छ भन्यो, अनि कहिल्यै पनि तपाईँको चाहिँ कहिल्यै पनि हुँदो रहेछ। किन भन्दाखेरि हाम्रो माग पुरा गरिदिएपछि त फेरि आएर हामीलाई भन्ने चिज पनि नेताहरूसँग हुँदो रहेछ क्या। अनि चुनाव आउने बेलामा आएर के भन्ने भन्दाखेरि है मै समाधि स्थलको व्यवस्था त हामी गर्छौँ या गुठीको व्यवस्था हामी गर्छौँ, आयोग हामी बनाउँछौँ, ल तपाईँहरू भौतारिरहनै पर्दैन भनेर हामीलाई चाहिँ जहिले पनि थामथुम थुमथुम बनाउने। हामी पनि मक्ख पर्दो रहेछौँ के हो भन्दा चुनावको बेला आएर नेताहरूले ढाप मार्दैपछि हामी त ओहो त्यतिखेर त देशै चलाएँ क्या हो जस्तो हुने नेताले ढाप मारिदिँदाखेरि। अनि कहिल्यै पनि हाम्रो समस्याको समाधान भएन। नभइसकेपछि तपाईँहरूले हेर्नुभयो भनेदेखि मैले नेपाली क्रिस्चियन जगतको स्वाभिमान र अधिकारको लागि, अल्पसङ्ख्यक धार्मिक समुदायको लागि निरन्तर रूपले मैले वकालत गर्दै आएको र मैले गरेको परिश्रम तपाईँले देख्नुभयो भनेदेखि धेरै ठुलो हामीले उपलब्धि हुने बेला भयो। तर पनि के भइरह भयो भन्दाखेरि हाम्रो परिश्रम जति बालुवामा पानी हाले जस्तो भयो। पानी बल्ल बल्ल एक बाल्टी बनायो, यो ठाउँमा हाल्दा त हुन्छ भने हाल्यो, स्वाट्ट लगाएर तपाईँको चाहिँ कहाँ हराउँछ कहाँ हराउँछ। जब हामीले सामाजिक एकता पार्टी गठन गऱ्यौँ, हाम्रो 7वटा राजनीतिक दलहरूसँग हाम्रो चाहिँ एलायन्स बनाएर हामी चाहिँ अगाडि बढेका छौँ। र त्यो अब हाम्रो एउटा दर्शन, एउटा भिजन प्रष्ट रूपले के छ भन्दाखेरि पार्टी मात्रै भनेर नहुने रहेछ, त्यसका मूल्य मान्यताहरू, त्यसका दर्शनहरू, त्यसका चाहिँ आधारभूत सिद्धान्तहरू के हो भन्ने कुरा हामीले एकदमै एकदमै तपाईँको चाहिँ बुझ्नुपर्दछ। त्यसले गर्दाखेरि यो मूल्य मान्यता र सिद्धान्त दर्शनको कुरालाई तपाईँको चाहिँ के हो भन्दाखेरि सबैजना पास्टर लिडरहरूले बुझ्नुपर्नेछ। हजुरहरू बसिदिनु न, यो उठेका छन्। हामी चाहिँ के भन्ठानिरहेछौँ भन्दाखेरि यो दलले त्यो गरेन, त्यो दलले यो गरेन भनेर अनि बेकार हामी चाहिँ के गरिरहेछौँ भन्दा गनगनाइरहेछौँ कि। अहिले गनगनाउने बेला होइन, अहिले हामी एक भएर अल्पसङ्ख्यकहरूको पक्षमा उभिने बेला हो। अहिले हामी एक भएर अब हामीले चिन्ता गर्नु परेन। हाम्रो मूल्य मान्यता के हो भन्दाखेरि, हामी कार्यकारी राष्ट्रपति भनेको के हो भन्दा यो देशको अहिले प्रधानमन्त्री एउटा क्षेत्रबाट जितेर आउने, अर्को चाहिँ अनि सांसदहरूलाई चाहिँ तपाईँको किनेर देश चलाउने, अनि राज्यको ढुकुटीबाट के गर्ने भन्दा करोडौँ पैसा खर्च गरेर अनि फेरि अनि तपाईँको चाहिँ एक छाक मासु र भात खुवाउने अनि भोट किन्ने, अनि तपाईँको यो खेल भइरहेछ नि। यो हामीले के भन्यौँ भन्दा यो राष्ट्रपति हामीले चुन्नु पाउनुपर्छ, जनताले राष्ट्रपति चुन्नु पाउनुपर्छ र कार्यकारी राष्ट्रपति र पारदर्शी सुशासन, भ्रष्टाचार मुक्त नेपाल हामी निर्माण गर्छौँ, हामी निर्माण गर्छौँ। एउटै मात्रै उदाहरण दिन्छु तपाईँलाई म। तपाईँलाई मैले धेरै कुरो भन्नुभन्दा गीत गाउँदाको बात सुसाललाई पनि थाहा हुन्छ भन्थे नि पहिला पहिलाको हाम्रो काकाहरूले चाहिँ। गीत कस्तो गाउँछ भन्ने चाहिँ त्यसले सुसाल्दाखेरि नै थाहा हुन्छ अरे, त्यस्तो भाका मिलाएर सुसाल दिएछन् के काकाले पनि फेरि। त्यसले गर्दाखेरि एउटा क्रिस्चियन सुन्नुहोस् है, एउटा क्रिस्चियन चाहिँ जेल परेछ अरे। यसले गाउँमा धर्म प्रचार गर्यो, यसले चाहिँ अरूलाई चाहिँ एउटा चाहिँ धर्म संस्कृति नष्ट गर्यो भनेर एउटालाई जेल हालिदिएछन् रे। जेल हालिदिइसकेपछि जेलभित्र पसेकै दिन त के गरेछ अरे उसले भन्दा आजको दिन उनले सिर्जेको भन्दै जेलमा गएको त ऊ त गीत भन्दै ताली बजाउँदै पो भित्र पसेछ अरे। अनि त्यहाँका जेलमा भएका सबै मान्छे छक्क परेछन् रे। सबै मान्छे जेलमा आउँदा त अब म सिद्धिएँ, अब बिग्रेँ भन्दै रुँदै आउँथ्यो। पिर मान्दै 3-4 दिन त भातै खाँदैन थियो।
यो त क्रिस्चियन त कस्तो रहेछ। अनि उता गीत गाउँदै तपाईँको चाहिँ धन्यवाद प्रभु, धन्यवाद प्रभु भनेर गीत गाउँदै जेलभित्र जाँदो रहेछ अरे। अनि सबै मान्छे दङ परेछन् रे। जेलभित्र पस्न साथै उसले त जेलका कुना कुनामा चाहिँ फोहोरहरू टिपेर फ्याँकिदिने, जुत्ता मिलाएर राखिदिने, कसेर लाउने, त्यहाँ को मान्छे अँधेरो मुख लाछ त्यहाँ पिर नगर्नुहोस्, तपाईँले चिन्ता गरेर केही हुँदैन भनेर उसले त सबलाई सम्झाउने, अनि भात पकाएर दिने, लुगा धोइदिने। एक हप्ता जेलमा बस्दाखेरि त उसले त जेल त पुरै त्यो गनाउने दङदङ त्यस्तो खालको जेललाई त उसले त यस्तो राम्रो हराभरा सुन्दर बनाइदिएछ अरे जेललाई के। अनि त्यहाँ जेलरदेखि त्यो देशका शासकदेखि सबै मान्छे दङ परेछन् रे। ओहो, एउटा कैदी ल्याएको थियो, त्यो कैदीले त सिङ्गो जेलै पो परिवर्तन गर्यो है। हामीसँग त नीति नियम कानुन भन्ने कुरो त बेकार पो रहेछ त। ऊ त दिनदिनै गीत गाएको छ, बिहानै उठेको छ, अरूको जुत्ता पुछिदिएको छ, लुगा धोइदिएको छ, खाना पकाएर दिएको छ, अनि त्यहाँ त नयाँ काम गर्यो। एक हप्तामा नै जेल त उसले तपाईँको चाहिँ एउटा चाहिँ पुरै तपाईँको चाहिँ एउटा सुन्दर सुन्दर एउटा चाहिँ सरसफाइदेखिको एउटा चाहिँ नयाँ बनाइदियो जेल। अनि त्यहाँ बैठक गरेछन् त्यहाँका शासकहरूले चाहिँ, अब यो मान्छेले के चाहिँ यस्तो गर्यो, अब यो मान्छेलाई चाहिँ ए त को हो भनेर सोधेछन् रे। म त येशूको मान्छे भनेछ रे। येशूको मान्छेले त यस्तो चमत्कार गर्दो रहेछ भने येशू आफैलाई भेट्न पायो भने त कस्तो गर्ला नि त येशूले भन्ने चाहिँ त्यहाँ कैदी त्यहाँका शासकहरूलाई ठुलो उत्साह जागेछ अरे। अनि त्यहाँ भनेछन् रे, ल आइज त हामीसँग कुरा गर्न भने आयो, तेरो येशूलाई हामीलाई भेटाउन सक्छस् भनेको कता कताबाट फ्याट्ट मुख खुस्केछ अरे, सक्छु भनिदिइहालेछ अरे। सक्छु हजुर भनेछ अरे। अब के गर्ने, सक्छु भन्यो, ल कहिले ल्याउँछस् भने मलाई एक महिना लाग्छ हजुर, उहाँ टाढाबाट आउनुपर्छ भन्छ। ल ल एक महिना आउन लाग्यो, 25 दिन भयो, 26 दिन भयो, ऊ एक टङ्कारले गीत गाएको छ, ऊ एक टङ्कारले आफ्नो काम गरेको गरेकै छ, उत्साहित भएको भए छ। अनि 28 दिन भइसक्यो, 28 दिनमा सम्झेछ अरे। अब त्यो 30 दिनमा त्यहाँ उसले येशूलाई ल्याएर उभ्याउन सकेन भने चाहिँ त्यो उसलाई चाहिँ त्यही मारिदिने चाहिँ उनीहरूको चाहिँ घोषणा थियो क्या। अब 29 दिन भइसक्यो, 29 दिनमा सम्झेछ अरे, प्रभु म त तपाईँको नाउँको खातिर म मर्दैछु, अब मलाई मार्छन्, तपाईँ तुरुन्त आउनु पर्यो भनेछ अरे। तपाईँ तुरुन्त आउनु पर्यो, म अरू कुरा केही जान्दिनँ, तपाईँ आउनुहोस्। 30 गते तपाईँ सर्लक आएर मेरो छेउमा उभिनुपर्छ, म केही पनि जान्दिनँ भनेर उसले प्रभुलाई प्रार्थना गरेका छ। अब परमेश्वरको वचन उसले धमाधम के गर्दो रहेछ अरे भन्दाखेरि पढेको पढे गर्दो रहेछ अरे। म तिमीलाई कहिले लाजमा पार्ने छैन, युग युगको अन्तसम्म म तिमीहरूसँग हुनेछु भन्ने प्रतिज्ञा छ प्रभु। तपाईँको वचन जीवित हो भने तपाईँ आउनै पर्छ, तपाईँ धेरै बेर नबस्नु होला, बरु यसो देखेर गइहाल्नुहोस् भन्दो रहेछ। बोलाएको छ बोलाएको छ जहिल्यै तपाईँको चाहिँ। अब 29 दिन भइसक्यो, 30 दिनको बिहान उज्यालो भयो। अब त्यहाँ त 12 बजे त पुग्नु पर्यो, सबै मान्छे त्यहाँका चाहिँ तपाईँको भारदारहरू शासकहरू वरिपरि बसेका छन्, सबै बसेका छन् त्यहाँ। ल फलानाको येशू आउने रे भनेर त्यहाँ पुरा स्वागत गर्न फुल माला लिएर बसेका छन्। 10 बजे पनि तेरो येशू आउँछन् होइन त भने आउँछन् भन्छ अरे, नडराइकन नडराइकन आउँछन् भन्छ अरे। अनि सर्लक्क लाएर 11 बज्यो, 12 बज्न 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 आँट्ने बेलामा अब येशू त्यहाँ देखेन। अनि के भनौँ के भन्छ अरे, प्रार्थना गर्दै अन्य भाषामा प्रार्थना गर्दै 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 गएछ अरे, अन्य भाषामा प्रार्थना गर्दै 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 गएछ अरे। बिचमा गएर ठिङ्ग उभिएर चाहिँ के भनौँ के भन्छ अरे क्या त्यसलाई त प्रार्थना गर्दा गर्दै गर्दा चाहिँ ए तेरो येशू कस्तो छन् भन् भन्दाखेरि, भनौँ त भनौँ त मेरो येशू कस्तो छन् भने ऊ यस्तै छन् भनेर आफैले देखाएको छ। अनि सबैजना चाहिँ दङ परेछन् रे। भनेपछि एउटा मान्छे जेलमा पस्दाखेरि त तपाईँको चाहिँ सबै जेल चाहिँ परिवर्तन भयो भनेपछि यो मान्छे जत्तिकै यो देशमा भयो भने त देशै परिवर्तन हुन्छ भनेपछि तेरो येशू यस्तै छन् भनेदेखि लौ त भनेर फुलमाला नि उसैलाई लगाइदिएछन् रे। अनि देश जम्मै क्रिस्चियन भएछन् क्या, त्यहाँ ग्रहण गरेछन् रे क्या। मैले यो कुरा किन भन्दैछु भन्दाखेरि हामी यो देशलाई समृद्ध किन बनाउँछौँ भनेदेखि हाम्रो येशू हामीसँग हुनुहुन्छ। म आफू त केही पनि होइन, म जहाँ छु परमेश्वरको कारणले छु। मैले जुन काम गरिरहेको छु प्रभुकै निम्ति गरिरहेको छु। परमेश्वरको जुन वरदानहरू बाइबलमा हरेक खालका चाहिँ तपाईँको चाहिँ वरदानहरू कामका क्षेत्रहरू त्यहाँ छुट्याएका छन्। हामीले यो बुझ्नु हुँदैन कि तपाईँहरू सबैले पढ्नु भएको छ, मोशाले प्रभुको काम गरे, मोशाले आश्चर्य कर्महरू गरे। जब जब उनी लडाइँमा जान्थे अनि उनले हात ठड्याउँथे, अनि जब उनीले हात ठड्याउँदै गर्दाखेरि विजय हुन्थ्यो, अनि जब उनको हात गल्थ्यो, जब हार्न खोज्थे अनि हुर र हारुनले उनको हात थामिदिन्थे अनि फेरि विजय हुन्थ्यो। मैले भनेको के भन्दाखेरि यसको मतलब मोशाले गरेको काम मात्रै प्रभुको काम, हुर र हारुनको काम चाहिँ प्रभुको काम होइन, हात थाम्नेहरूको काम पनि प्रभुकै काम हो। त्यो हामी हात थाम्नेहरूको काम पनि प्रभुकै काम हो। मैले तपाईँहरू सबैलाई भन्ने कुरा के हो भन्दाखेरि मण्डलीलाई बलियो बनाउँछौँ भन्नेहरूको पनि प्रभुकै काम हो। सुसमाचार सुनाउनेहरूलाई चाहिँ बलियो बनाउँछौँ भन्नु पनि प्रभुकै काम हो। प्रचारकहरूलाई पनि बलियो बनाउँछौँ भन्नु त्यो प्रभुकै काम हो। त्यही काम सामाजिक एकता पार्टीले गरिरहेको छ, गर्छ त्यही काम। अहिले नेपालका मण्डलीहरूलाई 15,000 मण्डलीहरू छन्। क्रिस्चियनको मात्रै समस्या होइन, मुस्लिमका, बुद्धिस्टका, किराँतका समस्याहरू चाहिँ थुप्रै छन् अल्पसङ्ख्यकहरूको। किन त्यो कसरी समाधान गर्ने भन्ने त्यसको बाटो कसैले पनि बुझेको छैन। त्यो काम हामीले बुझेका छौँ। हामीले गरेको कामले चाहिँ उनीहरूले पनि न्याय पाउँछन्। हाम्रो क्रिस्चियनले त पाउँछन् पाउँछन्, उहाँहरूले पनि न्याय पाउँछन्। जब यो देशमा सबै अल्पसङ्ख्यकहरूले चाहिँ ढुक्कका साथ म फलानु धर्मको आस्थाको मान्छे, मेरो धार्मिक सांस्कृतिक अधिकार यो हो भनेर ढुक्क साथ सबैले मान्न पाउँछन्। हामीलाई तपाईँको चाहिँ के हो भन्दाखेरि भोलि अल्पसङ्ख्यकहरू सबैले खोजी खोजिकन खोजी खोजिकन कम्तीमा पनि हामीले भोट हालेको देखाएर हालिदिनुपर्छ है भनेर बाहिरै छाप लाएर हामीलाई भोट हालिदिन्छन्। त्यहाँ उनीहरूले बुझिसकेका छ सबैले कुरा। हामी त्यसो गर्नको लागि हामीले एउटा परिकल्पना हामीले गरेका छौँ र त्यो परिकल्पना म छोटकारीमा भन्दैछु। त्यो परिकल्पना तपाईँको चाहिँ धर्मनिरपेक्षतालाई पूर्ण रूपले संस्थागत गरेर सबै खालका विभेदहरूको हामी अन्त गर्छौँ। उन्नत कृषिको स्थापना गरेर वडा गाउँपालिका अथवा नगरपालिकामा हामीले जित्यौँ भने जित्छौँ, हामीले जितेको ठाउँमा हामी नमुना बनाउँछौँ। त्यो गाउँपालिका अथवा नगरपालिकाभित्र कुनै खालका विभेद हुँदैन, त्यहाँ कुनै खालका बेरोजगारी हुँदैन, कुनै खालका अन्याय हुँदैन, कुनै खालका तपाईँको चाहिँ असुविधा हुँदैन। निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य उपचार, सबै खालका विभेद मुक्त, समानता मुक्त समाजको हामी त्यो नमुना ठाउँबाट निर्माण गर्छौँ। मैले धेरै ठाउँ भनेको छु, अहिले पनि ठाउँ ठाउँमा दिशामुक्त ठाउँ घोषणा क्षेत्र अरे के हो दिशामुक्त क्षेत्र, भ्रष्टाचार मुक्त क्षेत्र हामी घोषणा गर्छौँ। भ्रष्टाचार मुक्त क्षेत्र हामी घोषणा गर्छौँ, विभेद मुक्त क्षेत्र हामी घोषणा गर्छौँ। मैले सही कुरा गरेको।
जमाना कहाँबाट कहाँ पुगिसक्यो, अहिले पनि हात धुनी बानी बसालौँ भनेर बसिरहेको छ। हेर्नुहोस् है, विश्व कहाँ पुगिसक्यो है। यो खालको अवस्थामा अब सामाजिक एकता पार्टी लगायतका सामाजिक एउटा चाहिँ अभियान सञ्चालन गर्छौँ देशभरि। सानै कामबाट हामी सुरु गर्छौँ। जो विधवा, जो टुरा, जो एकल महिला, जो सहाराविहीन वृद्धहरूलाई न्याय र संरक्षणबाट हामी काम सुरु गर्छौँ। हामीलाई ठुलो कुरो गरेर चाहिँ हामी यहाँ देश पल्टाउँछौँ, यहाँ चाहिँ तपाईँको चाहिँ आकाश चाहिँ तलतिर धरती माथि पार्छौँ भनेर हामीलाई चुनाव जित्नु छैन। यो देशका अन्यायमा परेको पक्षमा, न्यायको पक्षमा उभिएर देशलाई परिवर्तन गर्छौँ हामीले। हाम्रो एलायन्सको 77 जिल्लामा एउटा हाम्रो भोलिन्टियर हुन्छ। मान्छे बिरामी भयो, एक्सिडेन्ट पर्यो, काहीँ अन्यायमा पर्यो भने हाम्रो मान्छे गएर तुरुन्त त्यहाँ के गर्नुपर्ने गर्छ, गर्न नसके नि छेउमा गएर रोइ भने नि दिन्छ हाम्रो मान्छेले। कम्तीमा पनि त्यहाँ छेउमा बसेर कसैको घुँडो ठोक्यो भने पनि छेउमा बसेर रोइदिन्छ। हामी त्यो सिकाउँछौँ। तपाईँको 77 जिल्लामा हामी त्यो अभियान तपाईँको चाहिँ चलाउँदैछौँ। त्यसले गर्दाखेरि अहिलेको जमाना जो खोजेको जनताले यही नै हो क्या। मैले अस्ति सुन्दै थिएँ, एउटा नेता छेउमा फोन आयो, बाख्रा चाहिँ मेरो चाहिँ के भयो के हजुर उठ्नै सकेन अरे, भेटनरीमा भनिदिन्छु तुरुन्त लिएर गएर उपचार गर भनिदियो। सिद्धियो त कुरो। ओहो, मेरो नेताले भन्यो भने कुदाकुद लिएर गयो, भेटनरी डक्टरले त गरि नै हाल्छ जसले भन्यो नि। अहिले जनतालाई चाहिएको के हो भन्दाखेरि अभिभावक त खोजेका हुन् जनताले, अभिभावक त खोजेका हुन्, प्रेम समेतको अभिभावक खोजेका हुन् उनीहरूले। त्यसले गर्दाखेरि अब तपाईँलाई मैले बताउन खोजेको कुरो के हो भन्दा सामाजिक एकता पार्टीको एउटा जुन अभियान हो, यसलाई हामीले के गर्छौँ भन्दाखेरि वडा तहबाट, गाउँपालिकाबाट, घरबाट हामी एउटा चाहिँ नमुनाको रूपमा हामी चाहिँ काम गर्न सुरु गर्छौँ। जब हामीले त्यो एउटा नमुना गाउँपालिका बनायौँ हामीले चाहिँ, अथवा नगरपालिका हामीले जित्यौँ, त्यहाँ हामी के गर्छौँ, मिसन हस्पिटल स्थापना गर्छौँ। हाम्रा साथीहरूले भन्दै हुन्छ सामाजिक एकता पार्टी अथवा डिएसए एलायन्सले जितेको ठाउँमा चाहिँ त्यहाँ शिक्षाको निःशुल्क गर्छ, उपचारको निःशुल्क गर्छ, त्यो नमुना गाउँ बनाउँछ, त्यहाँ उन्नत कृषिको उत्पादन हुन्छ। अहिले तपाईँले हेर्नुभयो भनेदेखि 33% बजेट चाहिँ सरकारले के गरेको छ भन्दाखेरि कृषिलाई भनेर छुट्याएको छ। 33% बजेटमा के हुन्छ भन्दाखेरि अनुदान भन्छन्, अनि नेताका वरिपरिका भरौटेहरूले एउटा फर्म दर्ता गर्छ जहाँ चाहिँ तपाईँको चाहिँ कुखुरा छैन, गाई छैन, खसी छैन, अर्कैकोमा लगेर चाहिँ बोर्ड टाङ्दिन्छ। अनि तपाईँको करोडौँको चाहिँ तपाईँको चाहिँ त्यो पैसा लिएर चाहिँ ऊ गाडी चढेर हिँड्छ, पछि निरीक्षणमा जाँदा त अर्कै बोर्ड भइरहेको हुन्छ, के पनि छैन। कृषिको नाउँमा ब्रह्मलुट भइरहेको छ, त्यसको अन्त गर्छौँ हामीले, त्यसका अन्त गर्छौँ। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि ओडाबाट के गर्छौँ भन्दा ओडाबाट चाहिँ कृषिको अनुदान दिन्छौँ। ओडा के अरे स्थानीय सरकारले चाहिँ गाउँ गाउँमा चाहिँ त्यहाँ गहुँ हुन्छ कि खोर्सानी हुन्छ कि पिँडालु हुन्छ कि अदुवा हुन्छ कि त्यहाँको माटो पहिचान, हावापानी पहिचान गरेर त्यो कृषकलाई चाहिँ लगेर चाहिँ ल काम गर्खा गरिखा भनेर चाहिँ दिन्छन्। हाम्रा तपाईँको चाहिँ दाजुभाइले विदेशको 60 डिग्रीको घाममा भौतारिनु पर्ने दिनको समाप्त गरिदिन्छौँ हामी। ठुलो कुरै चाहिँदैन यहाँनिर, हाम्रो मन शुद्ध भए हुन्छ। यहाँबाट लुट्छौँ, खान्छौँ, ठग्छौँ भन्ने कुरो दिमागबाट हटाइदियो भने नेताहरू हामीले बुझ्नु पर्दछ। पहिला पहिला के छ भन्नुहुन्छ भन्दाखेरि, पहिला पहिला के छ भन्दाखेरि गाडी त गाडी नै भन्ठान्थेँ मैले, अनि अलि ठुलो गाडी चाहिँ बढी मूल्यको होला, सानो गाडी चाहिँ बच्चाहरू होला भन्ठान्थेँ क्या, कम पैसा नै आउँछ होला भन्ठान्थेँ। गाडी त गाडी नै यसो हामीले हेर्दाखेरि त गाडी नै देखिएको गुडेकै देखिन्थ्यो नि त। तर चाहिँ त्यो ठुलो गाडी चाहिँ कम पैसामा पाइँदो रहेछ, सानो गाडी एउटै चाहिँ करोडौँ पर्दो रहेछ।
त्यो गाडीको चिज नचिनुन्जेलसम्म गाडी चाहिँ गाडी नै हो जस्तो लाग्दो रहेछ। बुढेको देख्दाखेरि उस्तै उस्तै त हो नि भने जस्तो लाग्दो रहेछ। यो पार्टी पनि यसो हेर्दाखेरि खास केही पनि होइन, खास केही पनि होइन। मैले सुन्दै थिएँ अस्ति, मैले एक दुईजना नेताहरूसँग मैले बसेर गफ गरेको थिएँ। उहाँहरूले भन्दै हुनुहुन्थ्यो हामी त चिन्तित छौँ, हामीसँग त केही आधारै छैन, जनताहरू पनि जुम्मै जुम्मै भाँडिसक्या जस्तो देखिन्छ। तपाईँहरूको त कम्तीमा पनि आश छ नि त, कम्तीमा पनि तपाईँहरूको त तपाईँहरूले आँटेको काम यसुले पुर्याउनुहुन्छ भन्न तपाईँहरूको त एउटा आधार छ नि त, हाम्रो त त्यही पनि छैन भन्दै हुनुहुन्थ्यो क्या, त्यही पनि छैन अरे उहाँहरूको त। भनेपछि त त्यो एउटा के हो त भन्दा हामीले राम्रोसित एक दिनको मत हाल्न आखिरी मलाई लाग्छ मत नहाल्ने यहाँ कोही पनि हुनुहुन्न, सबैले हाल्नु भएकै छ। तर हाम्रै पार्टीमा भोट हाल्दा त हाम्रै लागि भयो नि त, हाम्रै लागि भयो नि त। हामीले अब तपाईँको चाहिँ अर्कालाई जिउ हजुरी गरेर ज्ञापन पत्र बोकेर किन गइरहनु पर्यो? रहेको कुरा यहाँ भन्दाखेरि अब क्रिस्चियनले राजनीति गर्नुहुन्छ कि हुँदैन? अब राजनीति के हो भन्दा राज्यको नीति नियम सञ्चालन गर्ने विधि वा सञ्चालन गर्नु मात्रै हो, त्यति हो कुरा, ठुलो कुरै होइन। सञ्चालन गर्ने एउटा विधि भनेर बुझ्नुपर्छ, अर्को चाहिँ सञ्चालन गर्नु हो, यी दुईटा कुरा हो। तर नेपालमा के विकास भयो भन्दा राजनीति गर्ने भनेपछि ढाँट्ने, छल्ने, लुच्चा एउटा फट्याइ गर्ने भएपछि अनि नेपालीको दिमागमा के हालिदियो भन्दाखेरि कसैले कसैलाई ढाँट्यो भने फलानाले मलाई त राजनीति गर्यो है भन्छन्। तर त्यो राजनीति होइन, त्यो ढाँट हो, छल हो, फट्याइ हो। त्यो राजनीति भनेको के हो भन्दा अहिले बुझ्दै जाँदाखेरि तपाईँको चाहिँ राजनीति भनेको जब राजनीतिमा शुद्धता, राजनीतिमा पवित्रता, राजनीतिमा तपाईँको चाहिँ निष्खोट आउँछ नि, अनि देश समृद्ध हुन्छ। आज तपाईँ र मैले तिरेको कर, तपाईँ र मैले तिरेको कर, ऊ पानीको बोतल पानी किन्दा पनि हामीले कर तिरिरहेछौँ। अहिले माइकमा बोल्दा पनि यो माइकमा बोलेको पनि विद्युतको कर तिरिरहेछौँ हामीले। हरेक कर राज्यलाई हामीले बुझाइरहेको छौँ। अनि।